हेलो साथीहरू, म चाहिँ यहाँ यो लटरम्बेश्वर मन्दिर जाने ठाउँ आइपुगिसकेँ साथीहरू। यता देख्नुहुनेछ, यो खासमा चाहिँ हिन्दू धर्महरूको आस्था भएको ठाउँ हो यो लटरम्बेश्वर भनेको चाहिँ। तपाईँहरू काठमाडौँबाट आउँदाखेरि यो पछाडिको बाटो आएर यहाँबाट राइट मोडेर होइन तपाईँहरू लटरम्बेश्वर जान सक्नुहुनेछ। यो बोर्ड पनि छ, त्यसपछि यो धार्मिकको विश्लेषण गरेको बोर्ड। सो अनि यो चाहिँ फास्ट्याग काठमाडौँ तराई मधेस फास्ट्यागको बोर्ड पनि देख्न सक्नुहुनेछ। यता हेटौँडा जाने बाटो हो। तपाईँहरू हेटौँडा नगइकन यताबाट आउँदाखेरि, काठमाडौँबाट आउनु हुँदाखेरि होइन तपाईँहरू यता राइट टर्न गरेर चाहिँ लटरम्बेश्वर जान सक्नुहुनेछ। सो let's see, अब अर्को नेक्स्ट भिडियोमा हेर्नेछौँ माथि। यहाँबाट चाहिँ अफरोड रहेछ बाटो, अलि अफरोड जाँदैछ, कतिसम्म अफरोड छ हेरौँ। अफरोड रहेछ साथीहरू बाटो। अफरोड भयो भने त्यति गाह्रो चाहिँ छैन, ग्राभेल हालेको छ। मन्दिर जाने कताबाट? मन्दिर माथि हो। साथीहरू, हामी चाहिँ तल बाइक स्कुटीको तल राख्यौँ। अब हामी हिँड्नुपर्ने हुन्छ 2 घन्टा लगभग। सो अब हामी हिँड्न सुरु गरेका छौँ। त्यो माथि देखेको डाँडामा पुग्नुपर्ने हो। अब 2 घन्टाको हाइकिङ हुनेछ साथीहरू। माथिको डाँडामा पुग्नुपर्ने हुन्छ। सो माथिको डाँडा हो जानुपर्ने। हामी तल रातो जस्ता भएको ठाउँनिर हिँडेर आएको। स्कुटी चाहिँ निलो जस्ता भनेर राखेका छौँ। त्यो रातो जस्ता चाहिँ सशस्त्र प्रहरीको क्याम्प हो है। अब अझै 2 घन्टा समथिङ 2 घन्टाको यात्रा हुनेछ हाइकिङ। सो अनि हामी डेस्टिनेसनमा पुग्नेछौँ। त्यहाँबाट पनि भिडियोहरू बनाउनेछौँ, भिडियो बनाउनेछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला ल। साथीहरू, हामी माथि आइसक्यौँ। बाटो सिँढी सिँढी रहेछ। अब सिँढी सिँढी हिँड्नु, उकालो हिँड्नुपर्ने हुन्छ। यस जङ्गलको बिचमा रमाइलो भइरहेको छ हिँड्नलाई। यता सिँढीको बाटो।
हिँड्न त मजा हुँदो रहेछ नि दाजु। फाइनली मन्दिरनिर आइपुग्यौँ। सो बादल लागिरहेको छ, केही देखाएको छैन। मन्दिरभन्दा तल खाजा खाने पसलहरू रहेछ, पूजाको सामानहरू पाउँदो रहेछ। मेरो औँला देखेर दाजु, यता हेर्नुहोस्, देखेको छैन? क्या बोल्ता है साँच्चै भन्नु है ख्याल। फाइनली हामी आइपुग्यौँ। कहाँदेखि दाइ हामी हिँडेर आएको? तल हो कि तलबाट होइन? तल तलबाट हिँडेर माथि आइपुगिसक्यौँ।
ऊ त्यो निलो उसबाट आएको, निलो जस्ता भएकोबाट अब यता जाने हो।
हेलो, हामी यहाँ लटरम्बेश्वर घुम्न आएको, तर कुहिरो लाएर त्यति भने जस्तो भ्यू चाहिँ हेर्न पाइएन। यता कुहिरो देख्न सक्नुहुन्छ, त्यो पारिको मन्दिर हो। यता चाहिँ हल्का भ्यू खुलिरहेको छ। अरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। लटरम्बेश्वर महादेव।
ओहो, हावा त मस्त लाग्यो त हौ। कस्तो उक्लिनु पऱ्यो नि,
छिटो न अहिले एकैछिनमा।
हुसु लागिहाल्छ। यताबाट हेटौँडा, यताबाट काठमाडौँ देखिन्छ। ए हो, अब हेटौँडा त यो मकवान पुरै भइसक्यो। मकवान 2700 फिट रहेछ है। टक्क यहाँबाट ओर्लिने।
लटरम्बेश्वर पनि आइयो, दर्शन गरियो। सो स्वर्ग जस्तो ठाउँ रहेछ यहाँ। तपाईँहरू पनि एकचोटि घुम्न आउनु होला, एकदम रमाइलो छ, स्वर्गकै टुक्रा, पिसफुल ठाउँ छ।